ल फेरि यहाँ सर्भिस जस्तैमा रोकियो। मार्केट किनमेल पनि छ अरे। एक घन्टा धेरको छुट्टी पाइएको छ। अब गाडीहरू त्यहाँ छ। मासतिर हरियाली, त्यस्तै वन जङ्गल, पाखा पखेरा। ल यहाँ एउटा पार्क घुम्न लागिराखेका छौँ। रमाइलो पार्क छ भन्छ क्यारे। ए ल यहाँ फुल, ब्युटिफुल फुल छ। ल यस्तो के हो यो? ए यो त ऊ पो रहेछ, खोइ नाम झट्ट आएन है। हाम्रो सबै कोचको ग्रुपहरू, हाम्रो लिडरले यहाँ।
Yash Chopra ji is in a bronze statue. Okay. He is waiting to audition you out there. Right opposite there is a floral clock. You can take photographs on both the sides. You go straight outside. If you cross the road, you'll come at the fountain where the DDLJ shooting was done. At that fountain. And then guys, you have got Frischhofer which is there out here, which is your final chance to buy yourself a Swiss watch before we exit from Switzerland. 4:50, 4 बजकर 50 minute, guys. Everyone has to be back inside the coach. Okay? You guys can explore. Toilet is up there. Okay. So friends, if you look straight ahead out here, the bronze statue which you
Casino Corsa. ल यहाँ ए सुन्दर पानीको फोहरा बनाएको छ। यहाँ फुलको गेट, यता त्यस्तै गेटहरू। ए तिते करेला पो रहेछ हौ, फलेर छ।
हो।
ओ तिते करेला जस्तो होइन रहेछ। ल सुन्दर फुल फुलेको छ गार्डनमा। मान्छेहरू त्यस्तै झुमिराखेका छन्। ल यता त्यस्तै सुन्दर फुलहरू। यहाँ
हाम्रो लन्डनमा पनि छ नि त पाउँछ।
ओ घडीको सुई पनि रहेछ, घडी रहेछ नि यहाँ त। ए ल ओ माथि मान्छेहरू पनि रहेछ। ल सुन्दर दिन, सुन्दर गार्डन, सुन्दर ठाउँ यो हो। सबै रमाएको छ, चरा चुरुङ्गी, कित्रा फटेङ्ग्रा, मान्छे त त्यत्तिकै रमाउने भइगयो। सबैलाई मन पर्ने दिन, वेदर अनि ठाउँ। यता अर्को साइडमा बुढा बुढा रुखहरू, ए देख्नै नसकिने माथि माथि यस्तो छ। ल यहाँ फोटो खिच्नेको भिड, सबै यसरी व्यस्त। अनि ल स्ट्याचुसँग।
ल, अनेक प्रकारको उहरू बनिएको छ।
किन गाह्रो मजा लिन बुढो त्यो त अहिले दिवालाई
यसरी यो यश चोपडाले पहिला फिल्म सुटिङ गरेको ठाउँ रहेछ, त्यसैले यसलाई यसरी सिँगारेर राखेको छ। उनका स्ट्याचु पनि बनाइदिएर राखेको रहेछन्। उन त अब यो संसारमा छैनन्, तैपनि उनको सम्झनालाई, सधैँ सम्झनालाई स्ट्याचु बनाएर राखिदिएको छ। ल, सुन्दर।
तुर्फुपी बनाएछ हौ, सुन्दर छ।
यता अझ ओ माथिको भिरमुनतिर राम्रो बनाएको जस्तो छ। अब हेर्दै जाउँ के के छ। ल, यो हरियाली जङ्गलमुनि पानी, सुन्दर पानी, कति निलो पानी बगेको छ यहाँ।
रनिङ वाटर
ओ यो अनि
गाडी आउँछ अगाडि पछाडि
यस्तो राम्रो। ल आमामामा, कति कति निलो हौ। हो ल,
हेरौँ न पहिला अनि जाउँ ल।
यस्तो छ नि।
कति सफा क्या आमामा।
ल, यस्तो सुन्दर यत्रो नदी नै रहेछ हजुर यो, पक्का हो नेचुरल पानी। यस्तो राम्रो पानी तल वर सिँगारेको छ। बोट बिरुवा कति राम्रो रोपिदिएर सुन्दर बनाएको छ। यस्तो कति राम्रो हो यो पानी, कञ्चन हरियो। त्यस्तो पहाड, त्यस्तो उदेखि झरेको पानी कञ्चन नहुने त कुरै भएन। ल, सुन्दर पानीको फोहरासँग रमाउँदै फोटो भिडियो खिच्ने काम चल्दैछ। ल, यहाँ हिँड्दै गर्दा माथि दुई पहाडको बिचमा हिमाल देखियो, सेतै टल्केको छ ठाउँ ठाउँ। त्यसको माथि शिरतिर सेतो बादलले घुम्टो मारेको छ। कति राम्रो देखियो भने यसको दाहिनेपट्टिको यो ठुलो पहाड छ, अनि यसो गयो भने यहाँ देब्रेपट्टि त्यस्तै ठुलो पहाड, चट्टान, बडो सुन्दर। ल, के हो यिनीहरूको कम्पिटिसन हो? अर्को झरो, अर्को अर्को झरो, सिधै झारो त्यसले चाहिँ। ल अब यस चोपडाको पार्क घुमेर फर्किँदैछौँ। 1.5 घन्टा जस्तो घुमियो हाम्रो यस चोपडाको गार्डन। अनि त्यहाँदेखि हामी अब लाग्छौँ, अब जर्मनी जाने हो यहाँदेखि। आजको यो स्विजरल्यान्ड बसाइ अन्तिम हो। अब यहाँदेखि सिधै जर्मनी जान्छौँ। ल जेनेभामा यो ब्रोकन चेयर राखेको रहेछ है, मजाले। ल यो जेनेभामा भाँचिएको कुर्सी डाइनाले ल्याउनु भएको अरे, खोइ कतादेखि हो थाहा छैन। यो युनाइटेड नेसनको यहाँ अफिस रहेछ, ऊ माथि बिल्डिङ अफिस यो जेनेभामा, स्विसको जेनेभामा। यहाँ अफिस देख्न सक्छौँ। झन्डाहरू, संसारको झन्डाहरू छ यहाँ। ल जेनेभामा कोचदेखि उत्रिने बित्तिकै यहाँ भेटियो यो पिङ स्ट्याचु। कसको स्ट्याचु हो यो नि, सुन्दर स्ट्याचु। ए सबै यहाँ मस्त फोटो खिच्नु हुँदैछ। यो सबै हाम्रो ग्रुपको साथीहरू हो, कहिलेको राजा रानीहरू होला यहाँ लेखेको छ चट्टसँगले। ल मौकामा यसो पुग्न पाइयो। जेनेभा भन्ने सुनेको मात्रै थियो, तर टेक्न पनि पाइयो। त्यही जेनेभाभित्र पर्ने यो ठुलो लेक रहेछ यहाँ, विशाल। यतै बजार एरिया। ए पानीको फोहरा फहराइराखेको छ उहाँ, सुन्दर। ल जेनेभाको के भयो,
मेरो चाहिँ साँगुरो पार्दो रहेछ।
कस्तो लागिरहेछ त जेनेभाको ताल वरिपरि हिँड्दा?
आफ्नो चाहिँ वाइट राम्रो लाग्यो नि।
हो,
अँ, आउनु भनेर मन पर्यो, यहाँनिर बल्ल आयो।
कहिले सुनेको थियो थिएन जेनेभा भनेको?
सुनेको थियो होला हौ।
जेनेभामा
पैसा राखेको छ भने चाहिँ सुनेको थिएँ, अरू त सुनेको थिएन
दह्रो दह्रो ठुल्ठुलो अफिसहरू छ, वर्ल्डको अफिसहरू, युनाइटेड
भन्छ। युनाइटेड नेसन, WHO, W के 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 डब्लु डब्लु त सबै रहेछ नि है। बिसिई।
WHO, United nation अनि अरू यहाँ दोकान ठाउँ ठाउँमै छ।
धेरै टाढो नजाउँ है, पिकअप पकेट गर्छ।
ए पिङ चल्न थाल्यो जस्तो छ, अघि त चलेको थिएन। जहीँ पनि यस्तो दोकानहरू पाउँछ। महँगो महँगो चिजहरूको फ्याक्ट्री अथवा उहरू चाहिँ यहीँ पर्दो रहेछ। रोलेक्स भनेर देखियो।
रोलेक्स।
ओ त्यो के हो,
यो पनि दामी
ड्रेयरको टिसोस टन, यो सबै यसरी
ब्याङ्क हो।
दामी दामी
दोकान चाहिँ यहाँ रहेछ।
वस्तुहरूको फ्याक्ट्रीहरू अथवा अफिसहरू दोकानहरू चाहिँ यता आउँदो रहेछ नि। ल जेनेभाको पिङ रोहोटे पिङ चल्न थालेछ, बेलुका चल्छ कि क्या हो?
I mean that 12, post 12 o'clock in the night.